नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्री ओलीले बिउताए 5 वर्ष अघि आफैले सुरु गरेको कूटनीतिक फोरम। जलवायु परिवर्तनलाई एजेन्डा बनाई 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन गरिने, सफल पार्न भने चुनौती।
लेखा समितिमा सत्ता र प्रतिपक्षको जोहारी, नैतिक प्रश्न उठ्दा सभापति पोखरेल निरीह, प्रतिपक्षलाई नपेल्न माओवादी सांसदको चेतावनी, समिति बन्धक बनेको रासोपाको आरोप।
धरानका मेयर हर्क साम्पाङ दबाव बढाउँदै सिंहदरबार पुगे। खानेपानीका लागि राज्यले सहयोग गर्ने मन्त्रीको आश्वासन। प्रधानमन्त्री ओलीसँग भने भेट्न पाएनन्।
अमेरिकाको राष्ट्रपतिको शपथ लिएसँगै डोनाल्ड ट्रम्पले गरेका निर्णयले विश्वका देशहरू प्रभावित। WHO र पेरिस सम्मेलनबाटै बाहिरिए, आप्रवासीप्रति पनि कडा कदम।
र आगामी चैतमा हुने 10औं राष्ट्रिय खेलकुदका लागि कर्णाली रङ्गशालाको निर्माण सम्पन्न। अत्याधुनिक रङ्गशाला बन्दा स्थानीय उत्साहित, दिगो रूपमा सञ्चालन हुनेमा भने चुनौती। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सगरमाथा संवाद कार्यक्रमको शुभारम्भ गर्नुभएको छ। कार्यक्रमको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले जलवायु परिवर्तनका कारण नेपालले बहुसङ्कटको सामना गर्नु परेको बताउनुभयो। उहाँले प्रकृतिमाथिको दोहनले जलवायु परिवर्तनका असर बढाइरहेको र नेपालले त्यसको प्रत्यक्ष प्रभाव बेहोर्नु परेको उल्लेख गर्नुभयो। समकालीन मुद्दाहरूलाई सम्बोधन गर्दै बहुसङ्कटको सामना गर्न साझा सङ्कल्प जरुरी रहेको बताउनुभयो। 2019मा नै सगरमाथा संवादको परिकल्पना गरे पनि कोरोना लगायतका कारण सफल हुन नसकेको बताउनुभयो। संवाद गर्नको लागि अन्तर्राष्ट्रिय मञ्चहरूको कमी नभए पनि सगरमाथा संवादले जलवायु परिवर्तनका कारण नेपाल लगायतका देशहरूले भोग्नु परेको समस्याका बारेमा उजागर गर्न सकिने र विश्वको ध्यान केन्द्रित गर्न सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपालको शान्ति प्रक्रियाले विश्वलाई धेरै कुराहरू सिकाउन सक्ने पनि बताउनुभयो।
Contemporary issues of global significance. We are living through a crucial period of human society, human history. The frontiers of technology are expanding, unleashing immense opportunities as well as challenges. The geopolitical landscape is in a flux. We are seeing peace held hostage by armed conflicts in many parts of the world. Multilateralism is facing a crisis of confidence.
प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन, बसाइसराई र दिगो विकासका मुद्दाहरूमा नेपालमा महत्त्वपूर्ण बन्दै गएको बताउनुभयो। लेखा समितिमा नैतिकताको बहस सुरु भएपछि सभापति ऋषिकेश पोखरेलमाथिको प्रश्न पेचिलो बनेको छ। सभापति पदलाई लिएर सांसदहरूबीच नैतिकताको बहस चलेको हो भने सभापति पोखरेलको राजीनामा नै माग भएको थियो। तर आफ्नै भारले थिचिएका पोखरेल निरीह देखिँदा बैठक समेत कङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले सम्हाल्नु परेको थियो। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको सभापति विपक्षी दलले पाउनुपर्ने बहसका बीच नैतिकताको प्रश्न समेत जोडिएपछि सभापति ऋषिकेश पोखरेल दबावमा छन्। मंगलबार बसेको लेखा समितिको बैठकमा सभापति पदलाई लिएर सांसदहरूबीच नैतिकताको बहस चलेको हो, जहाँ तीन दलका सांसदहरूले उनको राजीनामा नै मागे। माओवादीका सांसद जनार्दन शर्मा र लेखनाथ दाहाल, नेपाली काङ्ग्रेसका अर्जुन नरसिंह केसी र राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकालले पोखरेलको राजीनामा मागेका थिए। त्यस्तै सहकारीमा श्रीमती र भ्रष्टाचारमा पिए जोडिए पनि सभापति पदमा बसिरहेको भन्दै पोखरेलमाथि कटाक्ष गरेका दाहालले नैतिक हिसाबले कमजोर भएको तर्क गरे। यही कारण समिति नै सरकारको लाचार छाया भएको आरोप लगाएका उनले समितिले दायित्व वहन गर्न नसकेको, बेरुजु फर्सटमा उपसमितिलाई कानुनी अडचन पुर्याएको भन्दै असुल उपर हुन बाँकी बेरुजुलाई भ्रष्टाचारकै रूपमा लिनुपर्नेमा जोड दिए।
गएका 6 महिनामा मान्य सभापति जसरी सभापति बन्दै हुनुहुन्थ्यो, सभापति बनिसकेपछि केही विषयवस्तुहरू बाहिर आए, विवादित विषयवस्तु उहाँसँग जोडिएर आएका छन्, अलि नैतिक हिसाबले कमजोर हुनुभयो, चाहे त्यो चाहिँ सहकारीसँग सम्बन्धित रहेर होस्, चाहे पछिल्लो समय उहाँको स्वकीय सचिव मार्फत भएका चाहिँ गैरकानुनी गतिविधिसँग जोडिएर आएको होस्। यी विषयवस्तुले पनि के देखिन्छ भनेदेखि थोरै चाहिँ एउटा त हाम्रो अभ्यास, लोकतान्त्रिक अभ्यासले पनि प्रमुख प्रतिपक्ष दलले पाउनुपर्ने सार्वजनिक लेखा समितिको सभापति त्यो यहाँहरू जबरजस्त बसिराख्नु भएको छ। यहाँ जबरजस्त बस्नुको पछाडि चाहिँ के छ, सरकारले गरेका कुकर्मलाई सार्वजनिक लेखा समिति मार्फत वैधानिकता दिने।
यता पोखरेल भने यति दबावमा परे कि उनले बैठक नै सम्हाल्न सक्ने अवस्था देखिएन। तर्कसहितको प्रश्नले बोल्न नसक्ने स्थितिमा उनी पुग्दा विगतमा माओवादीले समेत सत्तापक्ष भए पनि समितिको सभापति नछोडेको योगेश भट्टराईको उदाहरणले काम गर्न सकेन। जनार्दन अर्जुन नरसिंह र रामकृष्ण यादव बीच सवाल जवाफ चलिरहेका बेला बोलेका उनले जनार्दन शर्माले मन्त्री पाउने निश्चित भएपछि मात्रै समितिको सभापतिबाट राजीनामा दिएको स्मरण गराएका थिए। तर शर्माले सभापतिको परम्परा के थियो हेर्ने र सच्याउनु पर्ने भन्दै लेखा समितिको नेतृत्व प्रतिपक्षको नहुँदा समिति जस्तो नहुने टिप्पणी गरे। प्रतिपक्षले पाउने लेखा समिति सत्ता पक्षले राखेर बन्दी जस्तो बनाउन नहुने सांसद शर्माको भनाइ थियो।
परम्परा के थियो त्यो पनि हेर्ने र गलत परम्परा छ भने त्यसलाई सच्याउने पनि हो। मैले त छोडेकै हुँ है, सच्याउने पनि हो। त्यसकारणले यो राम्रो सञ्चालन हुनका लागि संसदीय एउटा मूल्य मान्यता अन्तर्गत लेखा समिति प्रतिपक्षी दलको नेतृत्वमा सञ्चालन हुने जो परिपाटी छ त्यसलाई आत्मसात गर्नु नै हामीले संसदीय मूल्य मान्यतालाई स्वीकार गर्नु होला जस्तो लाग्छ मलाई।
नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले भने माओवादी एमाले दुवैलाई अन्तर्राष्ट्रिय अभ्यास र संसदीय व्यवस्थाको नैतिकता पढाएका थिए। माओवादी केन्द्र र आफ्नै पार्टीका सभापति भएका बखत पनि त्यो नैतिकता कायम नराखिएको बताएका उनले पोखरेललाई भने मार्ग प्रशस्त गर्न सुझाए। सत्ता पक्षको नेता भएको भन्दा नैतिकताको विषयले यो अवस्था आएको जसरी प्रस्तुत भएका उनले माओवादी चोखो पल्टिन नमिल्ने सङ्केतसहित विगतबाटै परम्परा तोडिँदै गएको भन्दै त्यसलाई सुधार गरी सच्याउनु पर्ने आवश्यकता रहेको बताएका थिए।
हाम्रो परम्परा अनुसार चाहिँ नि सत्ता पक्षले छाडेर प्रमुख प्रतिपक्षलाई दिने विश्वव्यापी चलन हो। त्यो परम्परा तोडिएको छ। त्यो परम्परालाई सुधार गर्नुपर्ने आवश्यकता छ भन्ने चाहिँ मेरो आफ्नो दृष्टिकोण हो।
सभापति पोखरेलमाथि प्रश्न हुने थिएन भने उनी चौतर्फी घेराबन्दीमा पर्ने थिएनन्, अर्थात् केसीले पढाएको पाठले तह लगाउने अवस्थामा उनी हुने थिए। तर बोल्ने बाटो नभएपछि निशब्द बनेका उनीमाथि अब नेतृत्व छोड्ने कि लाचारी देखाइरहने भन्ने अवस्था सिर्जना भएको छ। उनी रहिरहे अबका समिति बैठक समेत पोखरेललाई खुइल्याउनमै सकिने पक्का हुँदा मंगलबारको बैठकले उजुरी अध्ययन गर्न उपसमिति भने गठन गरेको छ।
रासोपाका सभापति एवं गोर्खा मिडिया नेटवर्कका पूर्व प्रबन्ध निर्देशक रवि लामिछाने भोलि जिल्ला अदालत रूपन्देहीमा उपस्थित हुने भएका छन्। लामिछाने विरुद्ध सुप्रिम ऋण तथा बचत सहकारी संस्थाको रकम ठगी र संगठित अपराधको कसुरमा आइतबार अदालतमा 10 करोड 99 लाख बिगो सहितको मुद्दा दायर भएको थियो। लामिछाने भोलि अदालत उपस्थित हुनका लागि आज जहाज मार्फत भैरवा पुगेका हुन्। इलाका प्रहरी कार्यालय बुटवलको पूरक अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले दर्जनभन्दा बढी तथ्य र प्रमाणसहित रवि लामिछाने, छविलाल जोशी सहित 22 जना विरुद्ध सहकारी ठगी र संगठित अपराधको कसुरमा पूरक मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध 55 करोड 59 लाख 83 हजार रुपैयाँ बिगो दावी गरिएको छ। लामिछाने विरुद्ध 2 करोड रुपैयाँ व्यक्तिगत बिगो तोकिएको छ।
अब बाँकी समाचार। नेकपा एमालेका पूर्व उपाध्यक्ष डाक्टर भीम रावल गृह जिल्ला अछाममा छन्। एमालेबाट निष्कासित भएपछि पहिलो पटक गृह जिल्ला पुगेका रावल एमाले नेतृत्वको विरोध गर्दै एमाले नेता कार्यकर्ताकै बलमा आफू स्थापित हुने दौडमा लागेका छन्। आफ्नो सिंगो समूह बोकेर पार्टी खोलेका माधव कुमार नेपाल समेत अस्तित्व सङ्कटको सङ्घर्षमा रहेका बेला पूर्व सुदूरपश्चिममा रावलको तामझामले राजनीतिमा पुनरुदयकी एमालेलाई ड्यामेज गर्ने बहस सुरु भएको छ। एक रिपोर्ट।
प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध बोलेकै कारण साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित एमालेका पूर्व अध्यक्ष डाक्टर भीम रावल अहिले देश दौडामा छन्। पार्टीबाट अप्रत्याशित रूपमा निकालिएपछि केन्द्रमा एमाले नेताहरूसँग देखभेट वा दर्शन पाउने कुरै भएन। पार्टीबाट निष्कासित भए लगत्तै पूर्वी नेपाल पुगेका रावलले एमाले नेता कार्यकर्ताको नाकमुख समेत देख्न पाएनन्। विराटनगर ओर्लिँदा पूर्व एमाले अर्थात् माधव नेपालका पार्टीका नेता कार्यकर्ता र राजावादीहरूको स्वागतमा चित्त बुझाए।
पछिल्लो केही दिन यता उनी गृह जिल्ला अछाममा छन्। गृह प्रदेश सुदूरपश्चिम जाँदा प्लेनमा एमालेकै नेता कर्णबहादुर थापासँग यात्रा गरेका रावलले धनगढी ओर्लिन साथ एमालेकै जबरजस्त समर्थन पाए। रावलसँगै जहाजमा देखिएका थापाले आफूहरूसँगैको सिटमा पर्नु संयोग भएको उल्लेख गर्दै भ्रमको खेती नगर्न अपिल नै गर्नु पर्यो। एमाले सुदूरपश्चिम कमिटिले रावलमाथि कारबाही गर्दा सुदूरपश्चिममा एमाले कमजोर बन्ने निष्कर्ष निकालेको केही दिनभित्रै देखिएको यो दृश्य असामान्य होइन। विमानस्थलमै भव्य स्वागत थापेर हौसिएका रावल अहिले गृह जिल्ला अछाममा अध्यक्ष ओली र एमाले नेतृत्व पंक्तिको विरोध गर्न व्यस्त छन्। अध्यक्ष ओली र महासचिव शङ्कर पोखरेल लक्षित गर्दै ओलीको निरङ्कुशतालाई गाड्न झापा र दाङमा खाल्डो तयार भएको उनले टिप्पणी गर्न भ्याएका छन्।
कसैले आवाज उठायो भने अरू मान्छेलाई पनि हटाइदिन्छु, अरू मान्छेलाई पनि कारवाही गर्छु। यो सत्ताको उन्मादमा उहाँमा चढेको निरङ्कुशता, स्वेच्छाचारी र तानाशाही प्रवृत्ति हो। नेपालमा कुन तानाशाह बचिया छ र उहाँले सपना देख्नुभयो होला, जनताले शिर निहुराएर उहाँका निरङ्कुश स्वेच्छाचारी निर्णयहरूलाई मान्नेछन् भनेर उहाँले सोचेको हो भने राति सपना देख्नुहोस्, तपाईँको त्यो विपनामा पुरा हुनेवाला छैन। चाहे झापामा भन्नुहोस्, चाहे त्यो पार्टीको जुन अहिले बामाले भएर खुइलिएर बामाले भएको रङ्ग भएको महासचिव झापामा।
मातृभूमि जागरण अभियान बोकेर जिल्ला पुगेका रावलको समर्थन र ओली विरुद्धको नाराबाजी मात्र चलेको छैन कि एमालेकै नेता कार्यकर्ताहरू धमाधम पार्टी परित्याग गर्दै रावलको समर्थनमा देखिन थालेका छन्। जहाँ जहाँ रावल पुगेका छन् त्यहाँ ओली विरुद्ध नाराबाजी हुने गरेको छ। रावलको किल्ला अछाममा मात्र नभएर स्थानीय तहमै रावल बोक्ने र ओलीलाई दुत्कार्ने गतिविधि सुरु भएको छ। सोमबार मात्र रावलको अभियानमा साथ दिने भन्दै एमाले केन्द्रीय पर्यटन विभागका रमेश बहादुर कुँवर सहित सुदूरपश्चिम प्रदेश कमिटिका 59 जनाले पार्टी परित्याग गरेको घोषणा गरेका छन्। एक विज्ञप्ति सार्वजनिक गर्दै उनीहरूले अध्यक्ष ओलीको स्वेच्छाचारी र निरङ्कुश प्रवृत्तिका कारण एमाले परित्याग गरेर रावलको अभियानलाई समर्थन गर्ने निर्णय लिएको उल्लेख गरेका छन्। ओली लक्षित लेखराज भट्टको अडियो प्रकरण सेलाउन नपाउँदै रावलसँगै गृह प्रदेश हानिएपछि अनेक टिक्का टिप्पणीको खण्डन गर्न भ्याएका कर्णबहादुर थापा पनि ओली विरुद्ध उभिएका छन्। ओली र सुदूरपश्चिमका एमाले नेताहरूबीचको टकराव र दूरी थप बढ्ने पक्का छ। नेताहरूसँगको दूरी बढ्नु सुदूरपश्चिममा एमाले झन कमजोर हुनु पनि हो। रावलसँग दुश्मनी मोल्दा त्यसको मूल्य सिंगो एमाले चुकाउनु पर्ने अवस्था आएको छ। रावलकै कारण सुदूरपश्चिममा एमालेको गढ भत्किन सक्ने विश्लेषण भइरहेको छ। सुदूरपश्चिममा रावलको सक्रियता एमालेका लागि शुभ संकेत पक्कै होइन। जति जति रावल सक्रिय हुन्छन् त्यसको क्षति एमाले बेहोर्नु पर्नेछ। रावल अहिले भात भान्सा नै एमालेको खाएर आफ्नो एजेन्डा स्थापित गर्न तम्सिएका छन्। वैकल्पिक धारको नेतृत्व गर्ने ध्याउन्न सहित उनी हौसिएका छन्। तर उनको योजना कति सफल हुन्छ अहिले नै यसै भन्न सकिने अवस्था भने छैन। आफ्नो सिंगो समूह नै बोकेर पार्टी खोलेका माधव कुमार नेपाल समेत राष्ट्रिय राजनीतिमा अझै अस्तित्व रक्षाको संकटमा रहेको अवस्थामा पार्टीबाट एक्लै निकालिएका रावलले पुरानो विरासत फर्काउन सक्छन् वा सक्दैनन्, चुनौतीको विषय हो।
भर्सेस भीम रावल, ओलीले भीम रावललाई चाहिँ के भने खेदेर शङ्कर पोखरेललाई च्याप्ने कारणले अहिले भीम रावलजी त्यहाँ पुगेका छन्। त्यसको परिणति चाहिँ सुदूरपश्चिममा क्षेत्रीयहरूमा उनले प्रभाव पार्छन्, त्यसदेखि बाहेक वरिपरि पार्छन्। अब भीम रावल नै को हुन्? नेपालको यत्रो जनयुद्धले निर्माण गरेको सामाजिक परिवर्तनलाई अस्वीकार गर्ने र उनी चाहिँ दाता जस्तो भएर थारूलाई एक इन्च पनि माटो दिन सकिँदैन भनेर दावा गर्ने को हुन् त भीम रावल? भीम रावलबाट आशा गर्नुपर्ने के हुन्छ? भीम रावलले उनी भलै अमेरिकाको चर्को विरोध गरेर, एमसिसीको चर्को विरोध गरेर उनले कुरा राखे, तर त्यो एमसिसी को संस्थागत गर्ने कुरा उनको भूमिका छ। त्यसो मैले भीम रावलको आलोचना गर्न अहिले जरुरी छैन, तर समाजले बुझ्नुपर्दछ।
पार्टी अध्यक्षसँगको असन्तुष्टि र नेतृत्वको आलोचनाको श्रृङ्खला चलाएका रावल एमालेबाट निकालिएपछि पछिल्लो समय आफ्नो शक्ति जुटाउन सक्रिय हुँदै गर्दा ओलीको तेज वधमा पनि उत्तिकै जुटेका छन्। एक्लो प्रयासमा नयाँ शक्तिलाई स्थापित गर्नु रावलका लागि पक्कै पनि सहज छैन। तथापि रावलको एकपछि अर्को कदम चासोपूर्ण बन्नु स्वाभाविक हो भने सुदूरपश्चिममा एमालेको मात्र नभएर रावलको भविष्यमाथि समेत बहस सुरु भएको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
स्थानीय तहमा स्वतन्त्र रूपमा उदाएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नगरवासीलाई सहज ढंगले पानी खुवाउन नसक्दा रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्।
स्टन्ट र चटक गर्न माहिर मेयर साम्पाङले घुमाउरो पारामा रित्तो गाग्री बोकेर सरकारमाथि व्यङ्ग्य गरेका छन्। उनको यो शैलीलाई केहीले भने अपरिपक्वता र अव्यवहारिकताको रूपमा चित्रण गरेका छन्। एक रिपोर्ट।
स्पिकर बोकेर अभियन्ताका नाममा उदाएका हर्क साम्पाङ धरानको मेयर बने पश्चात एकाएक चर्चामा आए भने ढुङ्गा बोकेर झनै चर्चा कमाए। हाल उनी रित्तो गाग्री बोकेर प्रधानमन्त्रीसँग पानी माग्न भन्दै काठमाडौँ आएर चर्चामा छन्। धरानदेखि पानी माग्न काठमाडौँ आएका मेयर साम्पाङ मंगलबार सिंहदरबार पुगे। सिंहदरबार छिरेका उनले विभागीय खानेपानी मन्त्रीदेखि अर्थमन्त्रीसम्मलाई भेट गरे, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने उनको चाहना भने पुरा भएन। प्रधानमन्त्री ओलीसँग भेट्ने कार्यक्रम नै तय नभएको र व्यस्त सेड्युलका कारण मेयर साम्पाङले भेट्न नपाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मंगलबार प्रधानमन्त्रीको कार्यालय समेत रहेको सिंहदरबारमा रित्तो गाग्रीसहित पुगेका साम्पाङको गाग्री भने प्रहरीले गेटमै खोसेको थियो। स्टन्ट र चर्चाका पर्यायी मेयर साम्पाङ केही महिना पहिले सिंहदरबारका विभिन्न अड्डा धाएर धरान फर्किएका थिए। उनलाई अघिल्लो सरकारका मन्त्रीहरूले खानेपानी सुविधाका लागि केही आश्वासन दिएका थिए, जुन कार्यान्वयन नभएपछि उनी पुनः दोस्रो पटक काठमाडौँ आएका हुन्। यसपटक उनले आफूले गर्दै आएको र जानेको स्टन्टलाई निरन्तरता दिँदै रित्तो गाग्री बोकेर काठमाडौँ आएका छन्। स्थानीय सरकारका प्रमुख समेत रहेका साम्पाङ विधि र प्रक्रियाबाट काम नगरी चटक र स्टन्टबाट काम गर्न उद्धत देखिन्छन्। उनले व्यङ्ग्य र कटाक्ष गर्दै रित्तो गाग्री बोकेर सिंहदरबार आउँदा धेरैले चटक र चर्चाका रूपमा टिप्पणी गरिरहेका छन्। राज्य नियम पद्धति र प्रक्रियामा चल्छ भन्ने ज्ञान 2.5 वर्षभन्दा बढी समय उपमहानगरपालिका सञ्चालन गरेका मेयर साम्पाङलाई राम्रोसँग थाहा हुनुपर्ने हो, तर उनले चटक्कै भरमा सरकारलाई दबाब दिन खोजेको देखिन्छ। स्वतन्त्र उम्मेद्वार बनेर धरानको मेयरमा निर्वाचित भएका साम्पाङ नगरवासीलाई राम्रोसँग खानेपानीको सुविधा दिन नसक्दा चौतर्फी दबावमा छन्।
प्रधानमन्त्रीज्यू होइन, अर्थमन्त्रीज्यू र हाम्रो चाहिँ नि के अरे खानेपानी मन्त्रीज्यू एकचोटि त्यो हाम्रो श्रमदान स्थलमा आइदिए पनि हुन्थ्यो, हेलिकप्टरबाट माथि यसो हेरे पनि हुन्थ्यो। स्थानीय सरकार प्रमुखले फोन गर्दाखेरि मन्त्रीज्यूको सचिवले सम्म पनि फोन उठाउनुहुन्न भनिसकेपछि कसरीसँग सरकार चलाउने?
वर्षौंदेखि मेलम्चीको सपना देखाएर काठमाडौँवासीलाई पटक पटक झुट बोलेको राजनीतिक नेतृत्वले धरानदेखि गाग्री बोकेर आएका मेयर साम्पाङलाई पानी भरेर पठाउँछ भन्नेमा संशय देखिएको छ। श्रमदान मार्फत खानेपानी आयोजना बनाएर धरानवासीलाई पानी खुवाएको प्रचार गरेका मेयर साम्पाङ पानीकै विषयमा प्रधानमन्त्री ओलीलाई भेट्न चाहन्थे। मंगलबार करिब 2 घण्टा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कुरेर बस्दा पनि उनले प्रधानमन्त्री ओलीसँग भेट्न पाएनन्। प्रधानमन्त्रीसँग भेट्न नपाएपछि साम्पाङ निराश भएर फर्किए। उनले प्रधानमन्त्री ओली कार्यालयभित्रै रहेको समयमा पुगे पनि ओलीले भेट दिएनन्। प्रधानमन्त्रीले साम्पाङ भेट्न नचाहनुको पछाडि विशेष के कारण थियो त्यो भने खुल्न सकेको छैन। यद्यपि पुराना राजनीतिक दल र नेताप्रति खरो टिप्पणी गर्ने साम्पाङको प्रवृत्तिका कारण प्रधानमन्त्री ओलीले उनलाई इग्नोर गरेको हुन सक्ने विश्लेषण छ। मेयर साम्पाङ मंगलबार अर्थ मन्त्रालय र खानेपानी मन्त्रालय समेत पुगेका थिए। खानेपानी मन्त्री प्रदीप यादवसँग उनले भेट पाए। मन्त्री यादवले धरानको खानेपानी समस्या चालु आर्थिक वर्षभित्रै समाधान हुने प्रतिबद्धता जनाए। साम्पाङसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री यादवले धरानको खानेपानीको समस्या समाधान गर्न खानेपानी मन्त्रालय पहिलेदेखि नै लागिरहेको बताए। जग्गा अधिग्रहणको काम बाँकी रहेकाले उपमहानगरपालिकाले जग्गा व्यवस्थापन गरेसँगै छिट्टै टेन्डर आह्वान हुने उनको भनाइ छ।
खानेपानी मन्त्रालय एडपीको ऋण सहयोगबाट धरानको समस्या समाधान गर्ने, किनकि त्यो ठुलो प्रोजेक्ट हो, करिब करिब 6 अरबको प्रोजेक्ट हो धरानको। त्यसै कारणले गर्दा अब यसपालि खानेपानी मन्त्रालयले धरानको समस्या समाधान गर्छ यति बुझ्नुहोस्।
मेयर साम्पाङले मंगलबार अर्थमन्त्री विष्णु पौडेलसँग पनि भेट गरेका छन्। उनले अर्थमन्त्रीसँग धरानलाई व्यवस्था गरिएको भन्दै गुनासो समेत गरे। मंगलबार विशेष गरेर प्रधानमन्त्रीलाई भेट्ने भनेर सिंहदरबार पुगेका मेयर साम्पाङको दम्भ र अहंकारको घैँटो फुटेको छ। 753 मध्ये एउटा स्थानीय तहको मेयरले बिना सूचना र तयारी देशको कार्यकारी प्रमुखलाई भेट्न खोज्नु साम्पाङको आलो काँचोपन प्रष्ट झल्किन्छ। साम्पाङले समन्वय नगरी रित्तो गाग्री बोकेर आएकोमा प्रधानमन्त्री पनि रुष्ट बनेका देखिन्छन्। वर्तमान प्रधानमन्त्री ओली नयाँ र स्वतन्त्र नेता भनेपछि उति सकारात्मक देखिँदैनन् भने साम्पाङको चटकले झन असन्तुष्ट बनेको देखिन्छ। स्थानीय सरकार र प्रमुख कार्यकारी चटक गर्दै बजेट माग्न आउनु नै अपरिपक्वता रहेको जानकारहरू बताउँछन्।
धरानको मेयर र अब तपाईँको एकदम नेपालको सुदूरपश्चिमको या सुदूरपूर्वको कुनै ठाउँको मेयर आए या गाउँपालिकाको अध्यक्ष आए भने त्यो क्षमताको मान्छेले नेतृत्व नगरिरहेको हुनसक्छ। एउटा चिज चाहिँ के हो भनेदेखि उनीहरूको त पार्टीगत कुनै किसिमको चाहिँ सिद्धान्तै नभइकन स्वतन्त्र भएर उठेको हो नि त, उनीहरूको पार्टी छैन।
स्थानीय तहको कार्यकारी प्रमुख नै बजेटका लागि केन्द्र धाउनुपर्ने अवस्थाले मुलुकको सङ्घीयतामाथि समेत प्रश्न उठेको छ। यसले देशमा तीन तहको सरकार नाममा मात्र सीमित रहेको र सङ्घीयतामाथि नै भद्दा मजाक भइरहेको पुष्टि समेत गर्छ। स्थानीय तहले ठूला परियोजनाका लागि केन्द्रकै मुख टाक्नुपर्ने अवस्था समेत सङ्घीयतालाई गिज्जाइरहेको छ। स्वतन्त्र रूपमा निर्वाचित मेयर साम्पाङको यो काठमाडौँ दौडले कति सार्थकता पाउला त्यो भने निकट भविष्यले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले आदिवासी जनजाति समुदायका आदि कविहरूको नाम उपलब्ध गराउन आग्रह गर्नुभएको छ। आज शीतल निवासमा आदिवासी जनजाति आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझ्दै उहाँले आदिवासी जनजाति समुदायभित्र रहेका आदि कविहरूको नाम र शालिग उपलब्ध गराउन आग्रह गर्नुभएको हो। उहाँले आयोगले मगर, राई लगायत आदिवासी जनजाति समुदायभित्र रहेका विभिन्न जातिहरूका आदि कविहरूको नाम र शालिग पाएको खण्डमा तनहुँको चोमदिम रङ्घामा निर्माण हुने भानु साहित्य उद्यानमा राख्ने योजना रहेको बताउनुभयो।
लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण, सम्वर्धन एवं विकास तथा सो समुदायको सशक्तिकरण गरी सर्वाङ्गीण हितलाई सुनिश्चित गर्ने सन्दर्भमा नेपालको संविधान एवं कानुनले आयोगलाई महत्त्वपूर्ण जिम्मेवारीहरू तोकेको छ। सो जिम्मेवारीहरू प्रभावकारी ढङ्गले सम्पादन गर्ने सन्दर्भमा आयोगलाई थप सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दछु।
राष्ट्रपति पौडेलले आदिवासी जनजाति समुदायको भाषा, लिपि, संस्कृति, इतिहास, परम्परा, साहित्य, कलाको संरक्षण र सम्वर्धन एवं विकास तथा सो समुदायको सशक्तिकरणमा नेपालको संविधान एवं कानूनले आयोगलाई महत्त्वपूर्ण जिम्मेवारी दिएको उल्लेख गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठले सरकारको समेत मिलेमतोमा सिमेन्ट उद्योगीहरूले सिमेन्टमा दोब्बर मूल्य बढाएको आरोप लगाउनु भएको छ। आज बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै सांसद श्रेष्ठले यस्तो आरोप लगाउनु भएको हो। उहाँले ट्रङ्क लाइन र डेडिकेटेड लाइनको विद्युत महसुल बुझाउनका लागि सरकारसँगको मिलेमतोमा बोरामा दोब्बर मूल्य वृद्धि गरेर उपभोक्तालाई मारमा उद्योगीहरूले पारेको बताउनुभयो। उहाँले सिमेन्ट उद्योगीहरूले कालेरिङ गरेर 450 रुपैयाँ बोरा रहेको सिमेन्ट अहिले 850 सम्म पुर्याइएको उल्लेख गर्नुभयो। उहाँले सिमेन्टको मूल्य नियन्त्रणका लागि समितिले आवश्यक निर्देशन दिन आवश्यक रहेको बताउनुभयो।
गरी यो क्याटलिङ गरेर सिमेन्ट उद्योगीहरू मिलेर आफ्नो उत्पादनको पनि कोटा तैँले दिनको यति बोराभन्दा बढी बनाउन पाउँदैनस् र यतिभन्दा तलमा बेच्न पाउँदैनस् भनेर सिमेन्टको 100% जस्तो 400 450 रुपियाँमा पाउने सिमेन्ट बोरा आजको दिनमा 850 सम्म पुर्याइएको छ। यस विषयमा आजको बैठकले हामीले को कोलाई बोलाउनु पर्ने हो, के के निर्देशन दिनुपर्ने हो, यो सरकारले आँखा देखेन सुनेन भनेर हामी चुप लाएर बस्न हुँदैन।
नेपाली कांग्रेसका सांसद रमेश रिजालले सामाजिक सञ्जालमा विज्ञापन गरेको आधारमा व्यापार गर्न पाउने गरी विद्युत व्यापार विधेयक ल्याउन नहुने बताउनुभयो। उहाँले विद्युत विधेयकमा अनलाइन व्यापार गर्नका लागि व्यवसायीले अनलाइन पोर्टल दर्ता गर्नुपर्ने उल्लेख गर्नुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले विद्युत व्यापार विधेयक साना तथा मझौला व्यवसायीहरूलाई जोगाउने गरी ल्याउनु पर्नेमा जोड दिनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। विज्ञापन बोर्डले टेलिभिजन रेटिङ पोइन्ट TRP निकाल्ने बारे तयारी थालेको छ। बोर्डले टेलिभिजनहरूको भ्युवरसिप निकाल्ने र सोही आधारमा टेलिभिजनहरूमा विज्ञापन दिने गरी तयारी थालेको हो। नेपालमा अहिलेसम्म टेलिभिजन रियल टाइममा कति मान्छेले हेरिरहेका छन् भनेर तथ्याङ्क निकाल्न सकेको छैन। टेलिभिजनको TRP को आधारमा विज्ञापन प्राप्त हुने अन्तर्राष्ट्रिय अभ्यासको सुरुवात गर्न छलफल चलाइएको बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले बताउनुभयो।
टेलिभिजनको लोकप्रियता र टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमको लोकप्रियताको आधारमा विज्ञप्ति बाँडफाँड गर्नको लागि छलफल अघि बढाइएको अध्यक्ष हुमागाईले बताउनुभयो।
नेपालमा चाहिँ खास गरिकन टेलिभिजन चाहिँ रियल टाइममा कति मान्छेले हेरिरहेका छन् र कुन टेलिभिजन कति लोकप्रिय छ र टेलिभिजनभित्रको पनि कुन प्रोग्राम कति लोकप्रिय छ भनेर चाहिँ अहिलेसम्म हामीले कुनै पनि डेटा निकाल्न सकेका छैनौँ। र संसारभरि चाहिँ टेलिभिजनको चाहिँ भ्युवरसिप निकाल्ने र अथवा टेलिभिजन रेटिङ पोइन्ट भन्छौँ हामी, टिआरपी निकाल्ने गरिन्छ र त्यो आधारमा चाहिँ टेलिभिजनहरूमा विज्ञापन प्राप्त हुने र उसले रेभेन्यू जेनेरेट गर्ने र कुन प्रोग्राम पपुलर छ त्यो प्रोग्राममा अझ बढी चाहिँ विज्ञापनहरू प्राप्त हुने र खास गरिकन विज्ञापनको दर पनि त्यही कन्टेन्टको पपुलारिटीको आधारमा अथवा टेलिभिजनको लोकप्रियताको आधारमा चाहिँ मापन गर्ने गरिन्छ। त्यसैले हामीले नेपालमा पनि टेलिभिजनहरूको रेटिङ निकाल्नुपर्छ र टिआरपी निकाल्नुपर्छ भनेर नै हामीले यो प्रोग्रामको सुरुवात गरेका हौँ र सम्भवतः अब यो छलफलले हामीलाई टेलिभिजनको टिआरपी निकाल्नको लागि चाहिँ मद्दत पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ।
छलफलले टेलिभिजनहरूको टिआरपी निकाल्ने र सोही आधारमा विज्ञापन दिन सहजता प्रदान गर्ने उहाँको विश्वास छ। नेपाल बैंकर्स संघका अध्यक्ष सन्तोष कोइरालाले लगानी मैत्री वातावरण तयार गर्न सरकारले अध्यादेश ल्याएकाले लगानीमा सुधार हुने आशा रहेको बताउनु भएको छ। आज बैंकर्स संघले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष कोइरालाले अहिले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा रहेको बताउनुभयो। उहाँले बैंकहरूमा निष्क्रिय कर्जा र गैर बैंकिङ सम्पत्तिको मात्रा बढिरहेको भन्दै हाल निष्क्रिय कर्जा 4.5% सम्म पुगेको बताउनुभयो। उहाँले निजी क्षेत्रको मनोबल कमजोर भएकाले लगानी नआएको भनिए पनि निराश हुने अवस्था नभएको बताउनुभयो। उहाँले बैंकहरूबाट पछिल्लो समय लगानी नै नभएको भन्ने अवस्था नभएको भन्दै केही प्रतिशत वृद्धि भइरहेको बताउनुभयो।
हुन सक्ने ठाउँहरू देखिएको छ, जस्तै हाइड्रो पावरमा राम्रै चाहिँ प्रपोजल्सहरू चाहिँ ब्याङ्कहरूलाई आइरहेको छ र हामीले अप्रुभ पनि गरिरहेछौँ। तर हाइड्रो पावरको चाहिँ कस्तो हुन्छ भने आज अप्रुभ गरेर भोलि नै लोन जाने हुँदैन, यसलाई चाहिँ समय लाग्छ, अलिकति समय लिने भएको हुनाले चाहिँ यसमा चाहिँ बिस्तारो ग्रोथ अर्को वर्षदेखि देखिँदै जान्छ। र अरू अरू क्षेत्रहरूमा पनि पर्यटनमा पनि अलिअलि आशा गर्न सकिने जस्तो अहिले पछिल्लो समयमा टुरिस्टको अघि अनिल सरले पनि देखाइरहनु भएको थियो, केही आशा गर्न सक्ने सम्भावित क्षेत्रहरू चाहिँ बिस्तारै आउँदै गरेका छन्। र पछिल्लो समयमा अब अहिले गभर्मेन्ट पनि अलिकति चाहिँ एक्टिभ भएर लागेको हो कि भनेर इभन अध्यादेशकै हिसाबले नयाँ नयाँ कुराहरू आउँदाखेरि पनि केही यही लगानी मैत्री वातावरण तयार गर्नलाई आएको हो कि भन्ने खालको चाहिँ कुराहरू भएकोले अब हामी आशा चाहिँ हामी गर्न सक्छौँ।
अध्यक्ष कोइरालाले बैंकहरूले कर्जा रिकभरीका क्रममा कर्मचारीहरूले भोग्नु परेको हिंसा र आक्रमणको विषयमा सरकारको ध्यानाकर्षण पनि गराउनुभयो।
अब बाँकी समाचार। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले नेपालका अदालतहरूको कार्य सम्पादन अब्बल रहेको बताउनु भएको छ। आज प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा संसदीय मामिला समितिमा बोल्दै उहाँले महान्यायाधिवक्ताहरूको कार्यालयले गरेको कामको समेत उच्च मूल्याङ्कन गर्नुपर्ने बताउनुभयो। उहाँले महान्यायाधिवक्ताहरूलाई प्रधानमन्त्रीको प्रमुख सल्लाहकार बनाउनुपर्ने समेत बताउनुभयो। विभिन्न लोकतान्त्रिक देशहरूमा महान्यायाधिवक्ता नै प्रधानमन्त्रीको सल्लाहकार बस्ने उहाँको दावी थियो। उहाँले महान्यायाधिवक्ताहरूले कार्य सम्पादनका क्रममा भएका त्रुटिहरू सच्याउनु पर्ने समेत उल्लेख गर्नुभयो।
महान्यायाधिवक्ताको कार्यालयमा स्थायी निकाय छ, नायब महान्यायाधिवक्ताजीहरू हुनुहुन्छ, उहाँहरू पर्मानेन्ट हुनुहुन्छ र गभर्मेन्टको कानुनी सल्लाह दिने कुराहरू, केही जटिल विषयहरूमा के निर्णय लिने भन्ने कुराहरू बाहेक सबै काम त उहाँहरूले गर्नुहुन्छ। त्यसकारण अहिले जुन किसिमको कार्य सम्पादन एटर्नी जनरल अफिसले गरिरहेको छ त्यो सन्तोषजनक नभए पनि उहाँहरूले सुधार गर्नुहुन्छ। र एउटा वचन म के दिन चाहन्छु भने यो कम संसाधनमा उहाँहरूले जसरी काम कार्य सम्पादन गरिराख्नु भएको छ यो कुरा हाम्रो कानुन मन्त्रालयको संज्ञानमा आएको छ। म सम्माननीय प्रधानमन्त्रीजीसँग यो कुरा राख्नेछु।
यस्तै महान्यायाधिवक्ता रमेश बडालले मुद्दा चलाउने प्रक्रियामा महान्यायाधिवक्ताको कार्यालयमाथि प्रधानमन्त्रीको हस्तक्षेप नरहेको स्पष्ट पार्नुभयो। उहाँले आफू नियुक्त भएदेखि मुद्दा चलाउनु नचलाउनु भनेर अहिलेसम्म प्रधानमन्त्रीले अनुरोध नगरेको समेत उल्लेख गर्नुभयो। आजसम्म मुद्दा चलाउने र नचलाउने निर्णय भएका सम्पूर्ण प्रक्रियाको जिम्मेवारी आफू र महान्यायाधिवक्ताको कार्यालय भएको उहाँको भनाइ छ। यद्यपि अन्य राजनीतिक दलका नेताहरूले महान्यायाधिवक्ताको कार्यालयलाई प्रभावमा पार्न खोज्ने गरेको समेत बताउनुभयो। उहाँले मुद्दा चलाउने निर्णय भएका विषयमा राजनीतिक दलका नेताहरूले प्रभाव पार्न खोज्ने गरेको भए पनि आफू कानूनको परिधिमा रहेर निर्णय लिने गरेको समेत बताउनुभयो। उहाँले फौजदारी कार्यविधि संहिता संशोधन गरिएको उल्लेख गर्दै बिगो निर्धारणलाई वैज्ञानिक बनाउने समेत बताउनुभयो।
गर्नुहुन्छ थाहा छैन। आजका दिनसम्म कुनै मुद्दा चलाउनु या नचलाउनु भन्ने सन्दर्भमा प्रधानमन्त्रीले मलाई कुनै अनुरोध गर्नुभएको छैन। म त यो दावाका साथ भन्छु, कुनै मुद्दामा म एटर्नी जनरल नियुक्ति भएदेखि आजका दिनसम्म जति प्रोसिक्युसन भए या भएन त्यसको सोल रिस्पोन्सिबिलिटी त्यो मेरो र मेरो माताहतको कार्यालयको हो।
बैठकमा आज महान्यायाधिवक्ताको कार्यालयका काम कारबाहीको बारेमा छलफल भएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम। अब पालो खेलकुद समाचारको। आसन्न 10औं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि लक्षित गरेर बनाइएको संरचना निर्माणको सम्पूर्ण कार्य सम्पन्न भएको छ। आगामी चैत 23 देखि 30 गतेसम्म कर्णाली प्रदेशमा हुने राष्ट्रिय खेलकुदका लागि संरचना निर्माणको काम सकिएको र तयारी पूरा भएको प्रदेश खेलकुद परिषदको दावी छ। एक रिपोर्ट।
दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नका लागि कर्णाली प्रदेशको राजधानी सुर्खेतको वीरेन्द्रनगरमा सुविधा सम्पन्न रङ्गशाला निर्माण गरिएको छ। प्रदेशकै गौरवको आयोजना अन्तर्गत रहेको रङ्गशालामा एकैसाथ फुटबल मैदान र एथलेटिक्सका खेलहरू सञ्चालन गर्न सकिने गरी संरचना निर्माण गरिएको हो। 10,000 दर्शक क्षमताको प्याराफिटसहित रङ्गशाला भित्रिन र बाहिरिन 12वटा साना तथा ठुला गेटहरू निर्माण गरिएका छन्। भिआइपी प्याराफिटतर्फ माथिबाट आकर्षक टनेल लगाइएको छ। मुख्य रङ्गशालाको बाहिरपट्टि भलिबल कोर्ट, बास्केटबल, स्विमिङ कोर्टहरू तयार भइसकेका छन्। छेउछाउमा दुई ठुला कभर्ड हलहरू निर्माण गरिएका छन्। यहाँ एकसाथ 12वटा खेल खेलाउन सकिनेछ। भिआइपी प्याराफिट मुनिको दुई तला अफिसियल काम र खेलाडीहरूका लागि पर्याप्त हलहरू निर्माण गरिएका छन्। साथै 200 भन्दा बढी चार पाङ्ग्रे तथा दुई पाङ्ग्रे सवारी साधन राख्न मिल्ने अन्डरग्राउन्ड पार्किङ बनाइएको छ। केही महिना अघि देशको एकमात्र अन्तर्राष्ट्रिय दशरथ रङ्गशालाले पानी पर्दा खेतकै रूप लिएको थियो, तर सुर्खेतको रङ्गशालामा भने सर्फेस ड्रेनेज सिस्टम भएको हुँदा यस्तो नियति भोग्नु नपर्ने निर्माण पक्षका प्राविधिक पुरुषोत्तम बरालले बताएका छन्। जति सुकै पानी परे पनि आधा घण्टामा नै मैदान खेल्न योग्य हुनेछ।
ग्राउन्डको घाँसको मुनि ड्रेनेजहरू छ, त्यसले गर्दा चाहिँ हाम्रो पानी पर्ने बित्तिकै पानी चाहिँ आधा घन्टामा जत्रो सुकै पानी परे पनि हाम्रो ग्राउन्ड चाहिँ खेल्न योग्य हुन्छ। एकैचोटि 10,000 निस्किँदा पनि भिडभाड नहुने, आउँदा पनि भिडभाड फिल नहुने, छिटै इभ्याकुएट हुनेदेखि लिएर बसेर हेर्दाखेरि एक्सपिरियन्स कुनै पनि ठाउँबाट हाम्रो ग्राउन्ड कुनै पनि कर्नर देख्न सकिन्छ। हाम्रो कुनै फायर फाइटिङदेखि लिएर बत्ती सबैको चाहिँ सुविधा एकदम अप टु डेट हिसाबले भएकोले चाहिँ यो चाहिँ अलिकति अत्याधुनिक चाहिँ त्यो हिसाबले पनि एउटा नेपालको नमुना हो।
कर्णालीको परिचयकै रूपमा रहेको पञ्चदेवल आकृतिमा गेटको निर्माण गरिएको छ। कर्णालीमा पुरातात्विक सम्पदाको विशेष महत्त्व राख्ने पञ्चदेवलमा कर्णालीकै ढुङ्गा प्रयोग गरिएको छ। दैलेख, कालीकोट, अछाम, जुम्ला लगायतका जिल्लामा पुरातात्विक हिसाबले बनेका पञ्चदेवलहरू छन्। त्यही पञ्चदेवललाई आधुनिक वास्तुकला मार्फत प्रतिनिधित्व गर्ने उद्देश्यले यसको निर्माण गरिएको हो। करिब 9 बिघामा फैलिएको रङ्गशाला देशकै लागि नमुना योग्य खेल संरचना भएको कर्णाली प्रदेश खेलकुद विकास परिषदको दाबी छ। यसका साथै विदेशबाट खरिद गर्नुपर्ने टाइल प्रयोग नगरी प्याराफिटदेखि सिँढी, पर्खाल लगायत रङ्गशालाको विभिन्न स्थानहरूमा पनि कर्णालीकै ढुङ्गा प्रयोग गरिएको छ।
कर्णाली केले चिनिन्छ भन्दा आउँदा पञ्चदेवलहरू होइन, गढीका हिसाबले चिनिनेछ। हिजोका गढीहरू छन्, त्यसलाई यो ग्रेट वाल भनेर भन्ने त पनि यो कर्णालीको गढीलाई रिप्रेजेन्ट गर्छ, त्यसले गढीको प्रतिनिधित्व गर्ने हो। त्यो हिसाबले अब यो भोलि यसलाई कसरी चलायमान बनाउने भन्ने कुरा फेरि अर्को फेरि पाटो छँदैछ। अझ फेरि यो स्पेसलाई भन्नलाई भने नि त ग्रेट वाल यो गढीका हिसाबले पञ्चदेवल यसलाई रिक्रिएसनल पोइन्टका रूपमा फोटो फिचर त हुने नै भयो।
कर्णाली प्रदेशमा बनेको हालसम्मकै व्यवस्थित बृहत र सुविधायुक्त रङ्गशालाले यहाँको खेल प्रवर्धनका लागि महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। निर्माण भएको संरचनामा सरकारले समय समयमा विभिन्न खेल कार्यक्रमहरू आयोजना गरी फाइदा लिन सके खेलाडीहरूको क्षमता अभिवृद्धिमा सहयोग पुग्ने त छँदैछ। वीरेन्द्रनगरको व्यापार व्यवसायमा समेत फस्टाउने र नगरको अरू पूर्वाधार विकास बढेर जाने आश गर्न सकिन्छ। राष्ट्रिय स्तरको सुविधायुक्त रङ्गशाला निर्माण भएपछि स्थानीयहरूमा समेत खुसियाली छाएको छ।
भोलि हाम्रो हजारौँ लाखौँ खेलाडीहरू यहीँबाट जन्मिन्छन्, यहीँ उत्पादन हुन्छन् खेलाडीहरू। हामीले कर्णालीवासी हामी गरिबका छोराछोरीहरूले नि खेल्ने मौका पाउने भए, हामीले हेर्ने मौका पाउने भयौँ। धेरै राम्रो छ हेर्नुहोस्, यो अहिले रङ्गशाला धेरै खुसीको कुरा हो।
अब यतिको नमुना यस्तो नमुना बन्छ भन्ने हामीलाई यो कल्पना थिएन, तर अहिले हेर्दा हेर्दा 3 वर्षमा यो एउटा हामीले सराहनीय गर्नुपर्छ, हेर्ने लायकको छ, गौरवको योजना छ। यसले यो वीरेन्द्रनगरलाई नै एउटा चाहिँ मुहार चेन्ज गरेको छ यसले।
राष्ट्रिय खेलकुद आयोजनाका लागि कर्णाली प्रदेश सरकारले भ्याटसहित कुल 1 अर्ब 59 करोड 47 लाख 47 हजार बजेटमा ठेक्का सम्झौता गरेको थियो। निर्माण जिम्मा पाएको एमएससी जीएसएल जेबीले 2081 जेठ 11 गते निर्माण सम्पन्न गरिसक्नुपर्ने समयसीमा भए पनि कोरोना महामारीका कारण लामो समयसम्म चिनिया नाका नखुलेका कारण सामान ढुवानीमा समस्या भएकाले 7 महिना ढिलो हुन पुगेको निर्माण पक्षले जनाएको छ। रङ्गशालाको 2078 मङ्सिर 20 गते तत्कालीन मुख्यमन्त्री जीवन बहादुर शाहीले शिलान्यास गरेका थिए। आयोजना 3 वर्षको अवधिमा रङरोगन बाहेकका लगभग 100% काम सकिसकेको छ। रङरोगनका केही काम पनि माघ महिनामै सम्पन्न गरी निर्माण व्यवसायीले कर्णाली प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको छ। वर्षौंको मेहनत र अर्बौंको लागतमा बनेको यो रङ्गशालाले आफ्नो अस्तित्व जोगाइरहनु पर्ने देखिन्छ। काम सकिसकेपछि यो रङ्गशाला गौचरणको रूपमा परिणत नहोस्।
बागमती प्रदेश प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा मधेस प्रदेशमाथि जित निकाल्दै सुपर फोरमा प्रवेश गरेको छ। कैलालीमा जारी दिनको दोस्रो खेलमा बागमतीले मधेसमाथि 7 विकेटको जित हात पारेको हो। बागमती समूह बीबाट सुपर फोरमा प्रवेश गर्ने दोस्रो टिम बनेको छ। यसअघि आजको पहिलो खेलमा कोशी प्रदेशलाई पराजित गर्दै आर्मी सुपर फोरमा प्रवेश गरिसकेको छ। मधेसले दिएको 41 रनको झिनो लक्ष्य बागमतीले 6.4 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। बागमतीका लागि यसु खड्काले सर्वाधिक 19 रन जोडिन्। कप्तान कञ्चन श्रेष्ठ 9 रनमा आउट हुँदा विपाशा शाही 8 रनमा नकआउट रहिन्। मधेसका लागि रोजी कडारीले 2 विकेट लिइन्। त्यसअघि धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मधेस 15.5 ओभरमा 40 रनमा समेटियो। सुपर फोरमा एक समूहको टोलीले अर्को समूहको टोलीसँग प्रतिस्पर्धा गर्नेछ। सुपर फोरमा शीर्ष 2मा रहने टोलीबीच फाइनलमा गेम हुनेछ। दुवै समूहका तेस्रो स्थानमा रहने टोलीहरूले पाँचौं र छैटौं स्थानका लागि खेल्नेछन्। नेपाल क्रिकेट संघ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान लेग स्पिनर सन्दीप लामिछानेलाई अनुशासनको कारबाही गरेको छ। गत साता सम्पन्न जय ट्रफी एलिट कपका बेला उनले अम्पायरको निर्णयबारे सामाजिक सञ्जालमा लेखेका थिए। सोही विषयमा उनलाई कारबाही गरिएको क्यानका प्रवक्ता छुम्बी लामाले यसको पुष्टि गरेका हुन्। क्यानले उनलाई एक खेलका लागि प्रतिबन्ध लगाउँदै स्पष्टीकरण समेत सोधेको छ। उनका अनुसार सन्दीपले अब क्यानले आयोजना गर्ने कुनै प्रतियोगितामध्ये एक खेल खेल्न पाउने छैनन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीले बेउताए 5 वर्षअघि आफैले सुरु गरेको कूटनैतिक फोरम जलवायु परिवर्तनलाई एजेन्डा बनाई 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन गरिने, सफल पार्न भने चुनौती।
लेखा समितिमा सत्ता र प्रतिपक्षको जुहारी, नैतिक प्रश्न उठ्दा सभापति पोखरेल निरीह, प्रतिपक्षलाई नपेल्न माओवादी सांसदको चेतावनी, समिति बन्धक बनेको रासोपाको आरोप।
धरानका मेयर हर्क साम्पाङ दबाव बढाउँदै सिंहदरबार पुगे। खानेपानीका लागि राज्यले सहयोग गर्ने मन्त्रीहरूको आश्वासन, प्रधानमन्त्री ओलीसँग भने भेट्न पाएनन्।
अमेरिकाको राष्ट्रपतिको शपथ लिएसँगै डोनाल्ड ट्रम्पले गरेका निर्णयले विश्वका देशहरू प्रभावित। WHO र पेरिस सम्मेलनबाट बाहिर, आप्रवासीप्रति पनि कडा कदम।
र आगामी चैतमा हुने 10औं राष्ट्रिय खेलकुदका लागि कर्णाली रङ्गशालाको निर्माण सम्पन्न। अत्याधुनिक रङ्गशाला बन्दा स्थानीय उत्साहित, दिगो रूपमा सञ्चालन हुनेमा भने चुनौती। हौस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yohotelevision.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।